तो 안녕하세요 साथीहरू, नमस्कार। के छ हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। इपिएस सम्बन्धी तथा कोरिया सम्बन्धी केही जानकारीहरू लिएर आएको छु कि हैन। खुसीको खबर हैन, बढ्यो कोरियामा रोजगारी, नेपालीलाई फाइदा हुने र 2025 सम्बन्धी एक्जाम केही सम्बन्धी न्युजहरू पनि यस भिडियोमा रहेको छ कि हैन। कोरिया जाने सपना लिएर धेरैजना साथीभाइहरूले हैन इपिएसद्वारा कोरियन भाषा पढेर एक्जाम दिएर हैन उत्तीर्ण भएर कोरिया गइरहनु भएको छ र त्यसमा पनि अहिले खुसीको खबर छ हैन। बढ्यो कोरियामा रोजगारी। 13 महिनापछि दक्षिण कोरियामा मे महिनामा पहिलो पटक 2 लाखभन्दा बढी रोजगारी वृद्धि भएको सरकारी तथ्याङ्कले देखाएको छ। मे महिनाभरि कोरियामा 2,45,000 नयाँ रोजगारी थपिएको छ। गत महिना कोरियामा कुल रोजगारीहरूको सङ्ख्या 29.16 मिलियन पुगेको छ है। अहिले चाहिँ रोजगारीहरू कामहरू धेरै बढिरहेको छ, कम्पनीहरू नयाँ नयाँ खुलिरहेको छ, त्यसमा नै हैन माग सङ्ख्या धेरै आइरहेको छ है। र अहिले धेरैजना कम्पनीमा पनि गइसक्नु भइसक्यो हैन। त मे महिनामा कोरियामा लगातार रोजगारी वृद्धि भएको पाँचौँ महिना समेत बन्न पुगेको छ। गत जनवरीमा 1,35,000, फेब्रुअरीमा 1,36,000, मार्च महिनामा 1,93,000 तथा अप्रिलमा 1,94,000 गरी नयाँ रोजगारी थपिएको थिए। र विभिन्न क्षेत्रमा पनि फर्म खुलाएर अहिले लाने कुराहरू चलिरहेको छ। 2025 को लागि पनि फर्म सम्बन्धी केही जानकारी तथा थप कुराहरू चाहिँ अब चाहिँ विभिन्न क्षेत्रमा पनि नयाँ नयाँ क्षेत्रमा फर्म खुलाउने, डेलिभरी तथा रेस्टुरेन्ट क्षेत्रमा फर्म खुलाउने भनेर सामाजिक सञ्जालमा आइरहेको छ कि हैन। कोरियामा E9 भिजाधारीका लागि खुसीको खबर, अब रेस्टुरेन्ट र पार्सल सेन्टरमा पनि काम पाउने हैन, काम गर्न पाउने जस्तो जानकारी आएको छ हैन। दक्षिण कोरियामा E9 भिजामा भएको विदेशी कामदारले रेस्टुरेन्टमा ग्राहक सेवा गर्न र फुलफिलमेन्ट सेन्टरहरूमा पार्सल छान्न पाउनेछन् हैन, पार्सल गर्ने त्यस्तो काममा लानेछन् हैन। सरकारले कामको क्षेत्रमा लगाइएको केही पुरानो प्रतिबन्धहरू हटाउँदै श्रमिकको अभावको समाधान गर्न नयाँ नीति ल्याएको हो। अबदेखि 3 लाखभन्दा बढी E9 भिजाधारीहरूले ग्राहक सेवा, पार्सल छान्ने जस्ता काम गर्न सक्नेछन्, जुन पहिले केवल कोरिया नागरिकहरूको लागि मात्र हैन आरक्षित थियो भने चाहिँ, पहिला चाहिँ कोरियाको लागि मात्र थियो भने चाहिँ अब चाहिँ हैन यी क्षेत्रमा पनि फर्म खुलाउने जस्तो हैन तथ्याङ्कहरू आइरहेको छ। र रेस्टुरेन्टमा, होटल रेस्टुरेन्टका लाइनहरूमा हैन तपाईँहरूको किचन हेल्पर, तपाईँहरूको वेटर, तपाईँको वेट्रेस अनि विभिन्न सेक्टरमा लाने भनेको छ, क्लिनिङ सेक्टरमा हैन र डेलिभरीहरूको सेक्टरमा पनि नयाँ फर्म खुलाएर एक्जाम गराएर हैन लाने कुरा चाहिँ अहिले चलिरहेको छ। त हैन आशा गर्छु नयाँ फर्म छिट्टै खुलेपछि। भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब, कमेन्ट पनि गरिदिनु होला। हस्त धन्यवाद, 감사합니다।